नम्बर वार्डको चाहिँ के भएको छ, 7वटा बच्चा छ, दुईटा बच्चा मर्यो। अनि ठुलो छोरीको चाहिँ उसले लेखेर लिएर आएको छ, 19.5 वर्ष 20 वर्ष जति हुने गरी टिपेर ल्याएको छ। यो सिधै चिटमा लिएर आएको छ, यो मेरो जन्म दर्ता गरिदिनु, बाजे आएको थियो। अनि हाम्रो रबिन पनि थियो सदस्य। ए यी केना हेते हौ तोरा, यी त नै हेते। कहलकै, तू की जाने गेली, तू हमरा से बेसी तू बुझै छी। हम कहलियै ए बुझै नहि छै, यस्तो गर्नुहोस् तपाईँले अरू बच्चाको जन्म दर्ता छ कि छैन? छ, गरेको छ या गराएको छैन भने तपाईँलाई थाहा छ कि छैन? त मलाई थाहा छैन। अनि थाहा छैन भने जसको बच्चा हो छोरोले तपाईँ पठाइदिनु, कतिजना बच्चाको जन्म दर्ता गरेको छ, कतिजना गरेको छैन। अहिले 20 वर्षसम्म तपाईँले छोरीलाई चाहिँ तपाईँले जन्म दर्ता गराउनु आउनुभएको छ, यसमा त धेरै गाह्रो छ तपाईँलाई। यो अगाडिको बच्चाको पनि जन्म दर्ता भयो होला, पछाडिको पनि भयो होला, त्यो जन्म दर्ता लिएर आउनु। ए हम नेपालको छियै कि नै, हम नेपालको भागिदिए भन बच्चा।
होइन, ठिक छ, यो समस्या हो होइन।
एना एना समस्या लागे काल्हि आयल छै, काल्हि एलै।
अनलाइन भेलै ने आब समस्या।
आ ओहोमा यादव छै, मारतै कपारे वाला।
मैथिलो
होइन, ठिक हो।
त्यो कुर्सीमा बस्नको लागि मलाई भन न, साइडमा बसेर म सहन गरिदिन्छु।
यो एउटा चाहिँ पारी हो कि केटी चाहिँ हाम्रो नेपाली हो। अनि ऊ चाहिँ एउटा केटी पनि छ र एउटा केटा छ।
आइसक्यो।
केटा पनि उता पारीमा, केटा पनि पारी मलै छँदैछ, प्लस टू बी गरिसक्यो।
10 लाख बोला बढ़िया बोला पलस काका।
यो हाम्रो यता आउँदैन। अब केटी यहाँ बसिराखेको छ, केटीमा चाहिँ त्यो एउटा केटी र एउटा केटा छ। त्यसको केटी चाहिँ अहिले 11 क्लासमा पढ्न गइरहेको छ। पढ्नको लागि त्यसपछि यो विद्यालय अब त्यो जन्मदर्ता मानिरहेको छ। त्यो जन्मदर्ता गर्नलाई अब के गर्नुपर्छ?
होइन, जन्मदर्ता गराउनलाई त फेरि त्यही हो कन्डिसन।
हाकिम दा, केटाकेटी भन्दै हुनुहुन्छ नि, त्यो छोराछोरी
बुझेँ कि मैले छोराछोरी हो कि?
के गर्नुपर्छ त्यसलाई?
सुन्नुहोस् है,
अब स्कुलले त्यो सर्टिफिकेट माग्यो त्यसलाई माग्छ।
सुन्नु न, बाबुको त नागरिकता छैन, होइन? बाबु त विदेशी नै हो नि, प्रष्ट छ नि।
आमा
भने तपाईँ उसको जन्मदर्ता गर्नु पर्यो। अघि मैले भने नि, उसको इन्डियाको ठेगाना राखेर जन्मदर्ता गरिदिनु।
होइन, फेरि इन्डियाको ठेगाना दिन मिल्दैन नि। बुवाले त्यो केटीलाई त त्यहाँ ल्याएकै छैन, त्यो माध्यमिक छोडिदिइसक्यो।
श्रीमानले छोडिदिएछ, इन्डियन श्रीमानले छोडिदिएछ उसलाई।
जे बात
उसको बच्चाको के गर्ने?
यता न बच्चा पाल्ने त संरक्षण उसको हो नि त, बाबुको आमा बाबालाई अदालती केसबाट ल्याउनु पर्यो।
होइन, इन्डियन लोक थियो नि, त्यसले छाडिदियो।
सुन्नु, अदालतबाट ल्याउनु पर्यो। अब यो केस सिधाबाट हुँदैन, किनभने छोडिदियो त बच्चा छ, बच्चाको अधिकार, ऊ त इन्डियन बाबु भने उसले इन्डियामै छोड्न पाउँछ नि त।
अधिकार उहाँको।
बेलुकासम्म अब समापनको कार्यक्रमतिर जान यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
यही पार्टीको फेर छ।
धन्यवाद। देवानगंज गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, उहाँको र हाम्रो यो देवानगंज गाउँपालिकाको जनप्रतिनिधि, कर्मचारी लगायत सम्पूर्ण बुद्धिजीवी बीच जुन छलफल भयो, सायद उहाँहरूलाई हामीलाई पनि धेरै उपलब्धिमूलक रह्यो जस्तो लाग्छ मलाई। अब यो कार्यक्रम जुन हामी अभिमुखीकरण कार्यक्रम 2077 जुन छ, यसको चाहिँ लास्टमा गएर समापन कार्यक्रमतिर गर्दछौँ। एउटा फर्मल समापन कार्यक्रममा छिर्छौँ हामी। त्यसको लागि चाहिँ आज चाहिँ यो अभिमुखी कार्यक्रम 2077 को समापन कार्यक्रममा अध्यक्षको रूपमा अध्यक्षता गरिदिनु हुन यस।
समापन कार्यक्रमका सभापति महोदय, यस गापाका अध्यक्ष श्री हरिप्रसाद मेहताजी, उपाध्यक्ष श्री पुनिता देवी मेहता यादवजी, एक नम्बरदेखि 7 नम्बरका वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासक अधिकृतज्यू, कार्यपालिका सदस्यहरू, वडाका वडा सचिव साथीहरू, कर्मचारी साथीहरू, विभिन्न शाखाका शाखा प्रमुखहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। खास गरी सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता जुन हामीले अनलाइनबाट 2-3 वर्ष अगाडि जुन सुरुवात गरेका थियौँ, त्यसैलाई सुदृढीकरण गर्दै झन् व्यवस्थित रूपमा अगाडि बढाउन नेपाल सरकारले सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणालीलाई सुदृढीकरण गर्न आयोजनाको रूपमा विश्व ब्याङ्कको सहायतामा जुन कार्यान्वयनमा ल्याउनु भएको छ, खासमा यसले हाम्रो जुन पुरानो ढड्डा प्रणाली थियो, कागजी थियो, च्यातिने, फाटिने, आगो लाग्ने, द्वन्द्वकालीन बेलामा विभिन्न कार्यालयहरूमा आगजानी हुने, तोडफोड हुने गर्दा र हाम्रा वडा कार्यालयहरू, पहिलाका गाविस कार्यालयहरू भत्किएका, चर्किएका, पानी चुहिने, हुरी बतास आदि कारणले गर्दा कहिले मुसाले खाइदिने, कहिले मान्छेले नै अब गलत नियतले च्याचुक पार्ने, ढड्डालाई केरमेर गर्ने जस्ता अनेकौँ समस्याहरू थिए। ती सबै समस्याहरूलाई बिस्तारै समाधान गर्दै अब पुराना ढड्डाहरूलाई कम्प्युटराइज मार्फत अनलाइनमा इन्ट्री गर्ने, त्यसलाई त्यो डाटालाई पुनः नदोहोरिन दिनको लागि भएका डाटाहरू पुरानामा यदि छैन भने मात्रै नयाँ इन्ट्री गर्न पाउने, दोहोरो हुन नदिने र एकपटक व्यक्तिगत परिचय जुन 13 नम्बरको कोड हुन्छ त्यो भइसकेपछि त्यसले सधैँको लागि त्यो काम लागिरहने कारणहरूले गर्दा खासमा व्यक्तिलाई धेरै नै सहजता हुनेछन् आगामी दिनहरूमा। हामीले देवानगंज गाउँपालिकामा सबभन्दा पहिला 3 नम्बर वडामा वडा सचिव हुँदाखेरि 2075 साल कार्तिक 7 गतेदेखि मैले त्यो कार्तिक महिनाको फर्स्टै गतेदेखि भनौँ, तर त्यो 7 गतेदेखि सुरुवात गरेका थिएँ। त्यतिखेर 3 नम्बरबाट अनलाइन घटना दर्ता सुरु गर्दाखेरि सुरु सुरुमा विभिन्न समस्याहरू आएको थियो र विभिन्न समस्याहरूलाई झेल्दै हामीले अगाडि बढ्यौँ र अगाडि बढ्ने क्रममा 3 नम्बरमा पछि बिस्तारै हामीलाई धेरै सहजता हुँदै गयो। पहिला ढड्डामा हामीले कोही सूचना फारम भर्ने, फेरि त्यसको प्रमाणपत्र भर्ने, फेरि ढड्डामा चढाउने जस्ता कार्य गर्नुपर्थ्यो। तर कम्प्युटराइज प्रणालीबाट जाँदाखेरि हामीले एकचोटि सूचना फारम अनलाइन यो कम्प्युटराइजमा भरेपछि प्रमाणपत्र आफै बन्ने, ढड्डामा आफै जाने, त्यो सदाको लागि बसिरहने। भोलि पर्सि उसलाई त्यो प्रमाणपत्र हरायो अथवा च्यातियो भने प्रतिलिपि लिन आयो भने हामी 1 मिनटमै खोजेर 1 मिनटमा प्रमाणपत्र दिन सक्ने जस्ता कुराहरू हुन थाल्यो। त्यसपछि जस्तै जन्मदर्ता बनाएपछि हामीले त्यसैलाई त्यही कोडबाट दलित बालबालिका छन् भने त्यसलाई सामाजिक सुरक्षामा इन्ट्री गर्न पनि अब खासै टाइम नलाग्ने भयो। र अनलाइनबाट मृत्यु दर्ता बनेपछि अब यदि पुरुष छ भने पुरुषको मृत्यु दर्ता बनायो भने लगत्तै हामीले त्यसको विधवा पत्नीलाई हामीले सामाजिक सुरक्षामा समावेश गर्न पनि सहज भयो। यी कारणहरूले गर्दा हामीले पनि अब बिस्तारै यो कागजी कुराहरूभन्दा हामीले अनलाइन र डिजिटाइजको दुनियाँमा हामी प्रवेश गरिरहेका छौँ। जस्तो कि हामी पहिला चेकबाट काम गर्थ्यौँ, अहिले मोबाइलबाट हामी पैसा ट्रान्सफर गर्छौँ। त्यस्तै पहिला ढड्डाबाट काम गर्थ्यौँ, अहिले कम्प्युटराइजबाट हुन थाल्यो। हुँदा हुँदै अब हामीले घरबाट पनि निवेदन दिन सक्ने भयौँ। घरबाट पनि हामी जुन कोड आफैले क्रिएट गरेर वडा कार्यालयमा गएर सचिवलाई कोड दिएर 2 मिनटमा जन्मदर्ता हामी दिन सक्छौँ। त्यो बिस्तारै हुनेछ, किन भन्दाखेरि अहिले सबैको घर घरमा ल्यापटप कम्प्युटर छैन, सबैको घरमा इन्टरनेट छैन र सबैले त्यो अहिले चलाउन पनि जानेको छैन। त्यो बिस्तारै भोलिको दिनमा हुन्छ। नेपाल सरकारले जुन लक्ष्य लिएको छ त्यो बिस्तारै पुरा हुँदै जाला र हाम्रो देवानगंज गाउँपालिका पनि धेरै अगाडि छ भन्नुपर्छ। त्यो 333 जुन अनलाइनमा गएको छ गाउँपालिकाहरू, नगरपालिकाहरू, र त्यसमा पनि हाम्रो पनि 2 वर्ष अगाडिदेखि त्यसमा हामी समावेश भइसकेका छौँ। र हामी यो जुन सामाजिक सुरक्षा अहिले ब्याङ्कबाट हामीले जुन भुक्तानी गरिरहेका छौँ त्यसमा पनि धेरै सहजता भएको छ। पहिला मान्छेहरूको के हुन्थ्यो भन्दाखेरि मेरो मान्छे फलानु ठाउँमा छ, म त्यसको छोरा हुँ, म त्यसको बुहारी हुँ, म त्यसको नाति हुँ, म नातिना हुँ, मलाई पैसा दिनु भनेर आउँथ्यो। तर अहिले त्यस्तो समस्या रहेन। ब्याङ्कमा भएपछि अब उसले ब्याङ्कले आफ्नो कानुन आफ्नो नियम बमोजिमको उसले सम्बन्धित व्यक्ति अथवा व्यक्तिका हकवाला संरक्षकहरूलाई दिइरहेको छ। त्यसले गर्दा पनि सहजता भएको छ र योग्य व्यक्तिले डबल पैसा लिन पाइरहेको छैन, गलत व्यक्तिले पैसा लिन पाइरहेको छैन। त्यसले गर्दा हामीले चाहिँ बिस्तारै बिस्तारै यो सामाजिक सुरक्षा र व्यक्तिगत घटना दर्तामा अगाडिको दिनमा सहज हुनेछ। दोहोरो जुन जनदर्ता पहिला के गर्थ्यो भन्दाखेरि पुरानो पुरानो जनदर्ता गरियो, फेरि अब 10-15 वर्षपछि अब उमेर मिलेन, उसले फेरि जन्म दर्ता गर्न आउने भयो। अब पुरानो जन्म दर्ता अब 1000, 2000, 3000 इन्ट्री छन्, अब तिनीहरूलाई हामीले खोजेर साध्य हुँदैन थियो। तर अहिले कम्प्युटरमा हामी के हुन्छ भन्दाखेरि हामी 10 सेकेन्डमा हामी त्यसलाई खोज्न सक्छौँ, मान्छेले इन्ट्री गरेको छ कि छैन, पुरानो जन्म दर्ता गरेको छ कि छैन। त्यही भएर यस्ता कामहरूमा वडा दाजुहरूले पनि सहजीकरण गरिदिँदा झनै राम्रो हुनेछ। र वडा सचिवहरूले पनि अनलाइनबाट हामीले जुन कामको थालनी गरेका थियौँ 2 वर्ष अगाडि, त्यसलाई अगाडि बढाउनमा धेरै योगदान गरिराख्नु भएको छ, धेरै मेहनत गरिराख्नु भएको छ। र आगामी दिनहरूमा पनि जुन यो डिजिटाइजेसन भइरहेछ, त्यो डिजिटाइजेसनको काममा हाम्रो अझै महत्त्वपूर्ण योगदान हुनेछ। किन भन्दाखेरि त्यसलाई एप्रुभ गर्ने, त्यो पुरानो डाटाहरूलाई एप्रुभ गरेर वान बाई वान, एक बाई एक हेरेर हामीले त्यसलाई एप्रुभ गरिसकेपछि हाम्रो लगभग लगभग धेरै सहज हुनेछ र त्यो काम एकदम महत्त्वपूर्ण काम पनि हो। अहिले 1 नम्बर वडाबाट सुरु भएको छ, बिस्तारै 2, 3, 4, 5 हुँदै 7 नम्बर वडासम्म पनि गर्नुपर्ने हुन्छ। यति भन्दै यो दुई दिनको कार्यक्रममा सेवा।
यो साँझको खाना हो, गप्पा गप खाइरहेछन् साथीहरूले। यो खगेन्द्रको खुवाइ मजाले
घरिघरि बस्ने भए खाना खाने।
ओ घाँटी यसपालि मङ्सिर पनि गयो, फागुनतिर अब उहाँको उ गर्नु पऱ्यो,
दिइरहेछ।
टिको टाढो
टिको टालो गरेर यही होटलमा बुकिङ गर्ने।
टिको टाढो नै भएको थियो।
एउटा महिला भेटेको थियो कि, अनि त्यो महिलाले भने छिटो छिटो एउटा बच्चा पेटमा पाल्नु, यसलाई छिटो छिटो जन्माउनु, अनि मेरो राई सरलाई बिहा गर्नुपर्छ भनेको छु। अब कति छिटो त्यो महिलाले काम गरिदिन्छ त्यति छिटो यसको बिहा गर्नु।
नयाँ अपना गाउँपालिकामा भोज बिहा वाला बहुत है,
फेरि एग्रिमेन्ट गर्नुभएको छैन?
रोटी रोटी छ, रोटी।
के भयो?
के गरिरहेको?